कुलमानजीले सरकारको प्रमुखलाई एउटा चाहिँ मन्त्रीलाई नटेर्दाखेरिको स्थिति यो आएको छ, जनताले विद्रोह गरिरहेछन्, विरोध गरिरहेछन्। अनि बालेनलाई चाहिँ त्यहाँको कर्मचारीले टेर्छै टेर्दैन, टेर्नुपर्छ कि पर्दैन त?
होइन, मन्त्री भनेको भगवान हो र भने मन्त्रीलाई टेर्न पर्ने भन्ने कहाँ छ?
ए बाबा बालेनलाई चाहिँ बास मन्त्रीलाई टेरेन हो।
सही मान्छेलाई टेर्ने हो नि। हजुर,
एउटा कर्मचारीले मन्त्रीलाई टेर्नु हुँदैन भने त्यो कर्मचारीले बालेनलाई टेर्नु हुन्छ कि हुँदैन? टेर्नुपर्छ कि पर्दैन? तपाईँ उत्तर दिनु हो।
टेर्न पर्छ, तर सही सबै मान्छे सही हुनु पर्यो, काम गर्न अवरोध पुर्याउनु भएन।
अनि त्यस कारण मैले के भने हो, निर्णय प्रक्रियालाई पारदर्शिता गर्नुपर्दछ। यो निर्णय गर्ने बेलामा ठिक छ कि बेठिक छ छुट्याउनु पर्दछ। तर यो कर्मचारी चाहिँ म मेरो नजिक कुनै पनि, म त के भन्छु भने 753वटै पालिकाका मेयरहरूले, 753 पालिकाका अध्यक्ष उपाध्यक्षहरूले कर्मचारी रोजेर लान पाउने व्यवस्था हो, रोजेर लानै पाउनुहुन्न। र एउटा पालिकामा बढीमा एक वर्षभन्दा बढी प्रमुख प्रशासनिक अधिकारी राख्नु पनि हुँदैन। कुलमानजी आफैले उत्तर दिनुपर्छ र उहाँको त्यो विषयसँगको उहाँको जुन मन्त्रीसँग उहाँको जुन खालको टसल हो, मन्त्रीले जुन खालको सोच्नु भएको छ, मन्त्री रोज्ने कि कुलमान रोज्ने भन्ने एउटा बाध्यात्मक परिस्थिति सिर्जना गरियो भन्ने बजारमा जुन खालको हल्ला छ, यो विषयमा भोलि परीक्षण हुँदै जान्छ।
हजुर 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 हजुर, त्यही नै हो जुन बजारमा हल्ला छ, एउटा रोज्न पर्ने चाहिँ तपाईँ।
सरकार भनेको चाहिँ कोलिसन गभर्मेन्ट छ, त्यस कारण यो चाहिँ हाम्रो पार्टनरसिपमा सरकार सञ्चालन भइरहेछ नि त।
हजुर हजुर,
सरकारको पार्टनरको कुरा पनि त हामीले के गर्नुपर्छ, सुन्नुपर्ने हुन्छ नि त।
तर काङ्ग्रेसकै नेताहरूले चाहिँ यसको विरोध गर्नुभएको छ।
हो, त्यो काङ्ग्रेसको नेता हो भने काङ्ग्रेसको निर्णयबाट आउनु पऱ्यो नि त।
हजुर
गगनजीहरूले जुन ढङ्गले आफ्नो मन्त्री त्यहीँ हुनुहुन्छ, आफ्नो मन्त्री उहाँको मातहतमा मन्त्री छन् कि छैनन्, उहाँले त गर्न सक्नुहुन्छ गर्न सक्नुहुन्न, त्यो कुरा त उहाँहरूको त्यो गुटबन्दीको कुरा, आन्तरिक कलहको कुरा जुन खालको बाहिर लिएर आउनु भएको छ, त्यो म आफै पनि त्यो आश्चर्य लागिरहेको छ।
हजुर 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 हजुर, भनेपछि काङ्ग्रेसको मन्त्रीको दबाबका बिच चाहिँ तपाईँहरू कुलमानलाई हटाउन बाध्य हुनुभएको भन्ने चाहिँ तपाईँहरूको कुरा।
होइन, कुलमानलाई हटाउनु पर्ने कुनै बाध्यता वा कुलमान राख्नै पर्ने, कुलमान नहुँदाखेरि चाहिँ यो पृथ्वीमा घामै नलाग्ने, कुलमान हट्दाखेरि चाहिँ यहाँ लोडसिङ आजै भइहाल्ने होइन।
हजुर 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 हजुर
यो देश सिस्टमबाट चल्नुपर्छ, विधिको शासन हुनुपर्दछ। त्यस कारणले आज एकजना कुलमानले एउटा मन्त्रीलाई टेरेनन् भने भोलि हुने कार्यकारी प्रमुखले मन्त्रीलाई टेर्नुपर्छै पर्दैन।
हजुर
तपाईँ पनि कुनै कर्मचारी हुनुहुन्छ, कुनै स्टुडियोको कर्मचारी हुनुहुन्छ होला, कुनै सञ्चार गृहको कर्मचारी हुनुहुन्छ होला, तर तपाईँको त्यहाँ एउटा रुल्स एन्ड रेगुलेसन होला नि त।
हजुर हजुर
त्यस कारण कर्मचारीहरू सरकारलाई नटेर्ने स्थितिमा पुग्यो भने विधिभन्दा माथि त कोही पनि हुँदैन।
हजुर, त्यही त अब। हजुर हजुर,
विधिमा रहनुपर्छ भन्ने मात्रै कुरा हो मेरो। उहाँहरूको काम गतिविधि बाहिर आउँदै गर्छ, यसको इतिहासमा समीक्षा हुन्छ, उहाँले गरिरहेका छन्, त्यो प्रश्न नै त्रुटिपूर्ण हो।
अब
त्यस कारणले तपाईँ हामीले गरेको लोकतन्त्रको विकल्प के हो त भन्दा अझ बढी सुदृढ लोकतन्त्र, अझ बढी पारदर्शी लोकतन्त्र, अझ बढी परिपूर्ण लोकतन्त्र, यो चाहिँ खोजेको हो नि त नेपाली जनताले।
हजुर
त्यस कारणले राजतन्त्र यो व्यवस्थामा भएका कमी कमजोरीलाई हेरेर राजतन्त्र फर्किँदैन, यो समाज पछाडि धकेलिँदैन।
हजुर
यसको उपलब्धिको जगमा टेकेर योभन्दा अझ उन्नत स्तरमा जानुपर्दछ।
हजुर हजुर,
त्यस कारणले अब जनताले चाहिरहेको के हो त भन्दाखेरि राजतन्त्र होइन, जनतन्त्र हो। जनतन्त्र खोजिरहेको छ।
कुलमानलाई एकचोटि हामीले उहाँलाई कहिलेसम्म राखिराख्ने हो र, होइन भन्न खोजेको उहाँलाई चाहिँ त्यो पदमा चाहिँ राखिराख्नलाई चाहिँ उहाँलाई चाहिँ उहाँ मात्रै सुपिरियर त होइन नि त।
3 महिना। हजुर हजुर,
यदि उहाँ सुपिरियर थियो, राम्रो काम गरेको थियो भने बक्यौता त्यत्रो उठाउनु पर्ने छ त, त्यो पैसा उठाएर देखाइदिए हुन्थ्यो नि त अगाडि। आज उहाँ चाहिँ जाने बेलामा स्टन्टबाजी गर्नको लागि उठाउन हामीले दिएको होइन नि त, उठाउने काम त उसको हो नि त, युवा सङ्घको पनि काम होइन अथवा सरकारको पनि काम होइन, नेकपा एमालेको पनि काम होइन नि त।
उठाउन दिनु भएन अनि। हजुर हजुर हजुर,
उसको काम त के हो भने बक्यौता कसैले पैसा तिरेको छैन भने उठाउ भनेर त उसले निर्णय गर्ने हो नि त। तर उसले चाहिँ त्यो निर्णय नगर्ने अनि ऊ अब ए बाबा ऊ असक्षम छ भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै त सरकारले त चेन्ज गर्छ त, ऊभन्दा सक्षम मान्छे ल्याएर राखिदिन त सक्छ नि। तर के मात्रै भने ऊ बसेको ठाउँबाट चाहिँ गर्नुपर्ने कामहरू नगरिसकेपछि त अर्कोलाई तैँले काम गर्न सकिने चेन्ज गर्छ त। स्वाभाविक प्रक्रिया हो यो,
भनेपछि कुलमान घिसिङभन्दा सक्षम हितेन्द्र जो अहिले नियुक्त हुनुभएको छ उहाँ हुनुहुन्छ।
स्वाभाविक प्रक्रिया हो। हितेन्द्रजीले अब भोलिको दिनमा तपाईँ हामीले देखिहाल्छौँ काम गरेको कुराहरू, त्यो त देखिने कुरा हो नि त।
हजुर
तर कुलमानजीले त मान्छे अब उसैको भाइलाई चाहिँ टेन्डर दिएर अर्कोलाई टेन्डर दिएर चाहिँ विभिन्न कमिसन खाएको भन्ने कुरा व्याप्त छ।
हजुर हजुर,
भोलिको दिनमा यो पनि बाहिर निक्लिन्छ।
कर्मचारीहरू कुशल हुन सक्छन्, कुशल कर्मचारी नियुक्ति गर्नुपर्दछ र हरेक कर्मचारीहरू जतिसुकै कुशल भए तापनि ऊ सरकारकै मातहतमा हुन्छ। उसले के गर्नु, सरकारको निर्णयलाई पालनकर्ता हो, सरकारको निर्णयलाई लागूकर्ता हो, त्यस कारण सरकारको निर्णयलाई अवरोधकर्ता होइन। त्यस कारण जो व्यक्ति पनि सरकार
उहाँ हो भने एडभोकेसी पो गर्ने, सबैजनासँग समन्वय तरिकाले पनि गर्ने हो त।
कामै गर्न दिनुभएको छैन भन्नुभएको छ।
उहाँ त राजा भएर चाहिँ के अरे एउटा शासन गरे जस्तो त होइन नि त। मान्छे आजको दिनमा चाहिँ के गर्ने हो भने उहाँसँग काम गर्ने कर्मचारी नै भएन भने कर्मचारी कसले पठाउने हो त? मन्त्रीले पठाउने हो कि कहाँ हो भन्ने कुरा त उसले छलफल गर्ने। दुनियाँ 753मा एउटा यो भइहाल्यो, 752वटा मेयरहरूले चाहिँ सबैजनासँग समन्वय गर्दाखेरि त्यहाँ चाहिँ कन्फ्लिक्ट भएको छैन। अनि उहाँले चाहिँ गएर कसैसँग समन्वय गर्नै पर्दैन त। तर त्यति धेरै अराजक पनि हुनु भएन। यो समाजमा युथहरूले एउटा हेरेको बालेन पनि थिए, तर त्यही बालेन पनि ध्वस्त।
हजुर, उहाँलाई कामै गर्न दिनु भएन तपाईँहरूले।
उहाँका कर्मचारीहरूले तलब खान पाएनन्।
होइन, काम गर्नलाई त छुट दिएको छ त, मेयर बनाइदिएकै छ। मेयर बनाइ यहाँका जनताले मेयर बनाइसकेपछि त्योभन्दा ठुलो कुरा के भयो त? उहाँ आफैले एडभोकेसी गरेर लिएर आउने हो नि त।
हजुर।
उहाँलाई को कर्मचारी ठिक लाग्छ लाग्दैन भन्ने कुरा त हिजोको दिनमा त कति 32-35 वर्ष मुनिका, 35 वर्ष मुनिका त सबैजना युथहरू थिए भनेर त्यहाँ छँदै थिए।
उहाँले प्रतिवेदनै पेश गर्नुभएको छ। हजुर
तर ती युथहरूले काम गरे गरेन भने उहाँले छलफल गर्ने हो।
हजुर
त्यसले गर्दाखेरि उहाँलाई हामी यति धेरै उहाँको एउटा व्यक्तिको टिप्पणी गर्न चाहँदैनौँ।
हजुर
तर के मात्रै हो भने सबैले काम गर्दाखेरि चाहिँ पोजिटिभ हिसाबले काम गर्ने, नेगेटिभ हिसाबले हो भने त कन्फ्लिक्ट मात्रै निकाल्ने भने त त्यो वर्ष दिनसम्म कन्फ्लिक्ट जान्छ।
हजुर
कन्फ्लिक्ट गइसकेपछि काम भयो त आम जनताको कामहरू लथालिङ्ग हुन्छ।
हजुर हजुर हजुर
त्यो तरिकाले जानु भएन। जाँदाखेरि भने पोजिटिभ भाइब क्रिएट गरेर जाने हो।
हजुर
सबैले काम गर्दै जाँदा गर्दै जाँदाखेरि राम्रो र नराम्रो देखिने हो।
हजुर
त्यसले गर्दाखेरि भोलिको दिनमा चाहिँ हामीले पनि के सिक्ने हो भने एउटा कसैले गरेको कामबाट सिक्ने हो, होइन?
हजुर हजुर
त्यो सिकेको आधारमा सबैजनाले चाहिँ त्यसलाई कपी गर्यो भने देश बनाउनलाई, यति सानो देश बनाउनको लागि चाहिँ त्यति धेरै जटिल छ जस्तो मलाई लाग्दैन।
हजुर। अब जुन किसिमले सरकारको पछिल्लो निर्णय कुलमानलाई हटाउने निर्णय,
राजावादीहरू खुसी हुनुको कारण चाहिँ के हो भने सरकारले काहीँ न काहीँ केही न केही चाहिँ गलत गरिदिइरहोस् अनि त्यसको चाहिँ बेनिफिट हामीले लिइरहौँ भन्ने कुरा चाहिँ उनले सोचिरहन्छन्, होइन?
तर
तर के मात्रै हो भने राजाहरूले त आन्दोलनको घोषणा गरिरहेका छन्। आन्दोलन गर्न यो लोकतन्त्रमा त उनीहरूलाई छुट छ त। तर यही व्यवस्था चाहिँ फालेर चाहिँ अर्को व्यवस्थाको परिकल्पना चाहिँ गर्न सकिन्न नि त। हामीले भनिरहेको त यही व्यवस्थामा यही लोकतन्त्र गणतन्त्र स्वीकारेर चाहिँ आऊ, यही यसभित्र संविधानमा बसेर चाहिँ संविधानभित्र गर्नुपर्ने काम के के हुन् र तपाईँहरूले चाहेका के के हुन् ती सबै तपाईँहरूले गर्न पाउनुहुन्छ। छुट छँदैछ त, तपाईँहरूलाई दल खोल्ने छुट पनि छँदैछ, चुनाव लड्ने छुट छँदैछ। त्यसले गर्दाखेरि प्रतिस्पर्धा गर, समाजमा जनताको बिच जाऊ, जनताले तिमीहरूलाई रुचायो भने आइहाल्छन् भन्ने कुरा त सबैले बुझेको छ। त्यसले गर्दाखेरि धेरै कन्फ्लिक्ट ल्याउने होइन देशमा, किनभने हामी कन्फ्लिक्टबाट चाहिँ ग्रसित भएर आउँदै गर्दाखेरि आज हेर्नुहोस् 25-30 वर्ष अगाडिको देश कस्तो थियो, होइन?
हजुर हजुर
कन्फ्लिक्टमा गुज्रिरहेको थियो। कन्फ्लिक्टबाट हामी पिसमा आएर चाहिँ डेभलपमेन्टमा अहिले छलफल गरिरहेको छौँ।
हजुर
फेरि यतिखेर आइपुग्दाखेरि फेरि अर्को समूहले चाहिँ फेरि छुट्टै किसिमको आन्दोलन गरेर चाहिँ समाजमा अराजक मचाउने हो भने त देश कहिले बन्छ, समाज कहिले बन्छ भन्नु न। आज हामीले पढे लेखेका युवाहरू चाहिँ विदेश जाऊ भन्नु परिरहेको छ, विदेश गइरहेका छन्।
तपाईँलाई हजुर हजुर हजुर
अनि उनीहरूले रोजगार यहाँनिर चाहिँ सिर्जना गर्न नसक्दाखेरि यो कारण यही हो नि त।
हजुर हजुर
कन्फ्लिक्ट मात्रै देशमा भइसकेपछि रोजगार उत्पादन भएन, अनि त्यसले गर्दाखेरि काम गर्ने एउटा वातावरण क्रिएट नभइसकेपछि उनीहरू विदेश। अनि के राख्नु पऱ्यो भने पोजिटिभ भाइब समाजमा दिने हो भने चाहिँ पोजिटिभ भाइब चाहिँ क्रिएट गरिदिनु पऱ्यो।
हजुर
त्यसले गर्दाखेरि हरेक मान्छेलाई निराशा चाहिँ फैलाउने होइन क्या।
हजुर
अब बन्दैछ भनेर केही न केही झिनो आश देखाउने हो भने त देश बन्छ नि त।
हजुर।
तर यसरी कन्फ्लिक्ट गरेर चाहिँ देश बन्दैन क्या।
त अन्तिम प्रश्न, तपाईँहरूलाई लागेको अर्को आरोप चाहिँ सरकार।
वैशाख बितिसक्यो चुनाव होइन, र संविधान बनाउँदाखेरि पनि हामीले त्यत्तिकै सङ्घर्ष गऱ्यौँ होइन। विभिन्न त्यो बिचमा विभिन्न कालखण्डमा चाहिँ हामीले आन्दोलन ल्याउनु पऱ्यो, आन्दोलन गर्नु पऱ्यो। त्यो आन्दोलनमा सरिक हुने भनेको हामी युवाहरू नै हो होइन। तर यो व्यवस्थाभित्र चाहिँ हामीले संशोधन गर्नुपर्ने केही छ भने त्यो विषयमा छलफल गर्न सकिन्छ। तर यही व्यवस्था फालेर अर्को व्यवस्था परिकल्पना गर्दैन। राजा आज चिन्दैन नि त, यो संविधानले राजा चिन्छ त? यो संविधानले काहीँ पनि राजा चिन्दै चिन्दैन, आम नागरिकलाई चिन्छ। आम नागरिकको उन्नतको विकासको कुरा गर्दछ यो संविधानले। त्यसले गर्दाखेरि समृद्धिको कुरा गर्दछ, विकासको कुरा गर्छ भने त्यतापट्टिको पो छलफल गर्ने हो त। आज हामी विकासको कुरा समृद्धिको कुरामा छलफल नगर्ने हो भने कन्फ्लिक्ट मात्रै ल्याउने हो भने त हामीले त जहाँ हिजोको दिन 30 वर्ष अगाडि जहाँ थियो त्यो देश फेरि 30 वर्ष पछि पनि त्यही अवस्थामा पुग्ने हुन्छ। त्यसले गर्दाखेरि यस्ता यो यदि यस्ता किसिमको गतिविधिमा यदि यो लोकतन्त्र मान्दिनँ, संविधान मान्दिनँ भनेर चाहिँ उनीहरूले आन्दोलन छुट्टै गर्छन् भने मैले अघि पनि भने यो राष्ट्रिय युवा सङ्घ नेपालले चुनौती दिन्छ।
यो काउन्टरै हो यो आन्दोलन।
कुनै दल आउँछ आउँदैन थाहा छैन, लोकतन्त्र स्थापना गर्न, गणतन्त्र स्थापना गर्न र यसलाई सुरक्षा गर्न चाहिँ यो संविधानको सुरक्षा कसले गर्छ भन्दाखेरि राष्ट्रिय युवा सङ्घ नेपालले गर्दछ।
अन्तिम प्रश्न तपाईँलाई, अब एकदम अन्तिम प्रश्न मैले के सोधेँ भने जति पनि कुलमानलाई हटाएर अहिले यो देश तातिरहेको छ, माहौल तातिरहेको छ, सरकारको यो निर्णयप्रति युवा सङ्घको धारणा के हो? यसमा युवा सङ्घ पूर्ण रूपमा समर्थन गरिरहेछ कि के छ? केही फरक मत राखिरहनु भएको छ कि यो विषयमा?
हामीले चाहिँ हिजोको दिनमा पनि यो किनभने हामीले पो अहिले साइलेन्ट भएर बसिरहेको छौँ। उसले काम गर्दाखेरि कति उसका नेगेटिभ भ्यूपट्टिबाट हेर्ने भने कति कर्तुतहरू थिए, ती कर्तुतहरू त बिस्तारै बाहिर निक्लिन्छ नि उसले गरेका कुराहरू। ऊ चाहिँ साँच्चीकै त्यहाँका चाहिँ अब एउटा निर्देशक भएर राम्रो काम, यो निर्देशक भएर राम्रो काम गर्ने र अनि हिजोको दिनमा त्यत्र चाहिँ अरबौँ पैसा उठाउनु पर्ने कुरामा कति पैसा उठायो भन्ने कुरामा त भोलिको दिनमा बाहिर छ्यापछ्याप्ती देखिहाल्छ, आम नागरिकले बुझिहाल्छन्।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ कुलमानको पक्षमा जानुपर्छ भन्ने कुरा चाहिँ लाग्दैन होला। कुलमान एउटा दलसँग जोडिएका होलान्, त्यो दलले आन्दोलन गर्नु, उसलाई हटाएको विषयमा आन्दोलन गर्नु स्वाभाविक हो, सामान्य हो, होइन?
हजुर।
तर आम नागरिकहरू कुलमानको पक्षमा छैनन् जस्तो लाग्छ मलाई चाहिँ।
नागरिकले चाहिँ आन्दोलन गरिरहेछन् अन्तिममा चाहिँ यति भन्दै।
मैले सुनिरहेको थिएँ नागरिकहरू त खुसी नै छन्, होइन?
हजुर।
तर एउटा दलको भातृ सङ्गठनले सानो एउटा झुन्डले चाहिँ आन्दोलन गरेर।
नेपाली जनताको असल सचेतकको नाताले हामीले यो स्वयंसेवकहरूको आज भेला गरिरहेका छौँ। स्वयंसेवक भनेको जब जब राष्ट्रलाई आवश्यक पर्छ त्यति बेर युवाहरूले स्वयंसेवाको काम गर्नुपर्छ। स्वयंसेवकहरूले आगो लागि भइरह्यो भनेदेखि अब त्यहाँ आदेश कुरेर बस्दैन, आगो लाग्यो भने सोध्दै सोध्दैन, सबभन्दा पहिला आगो निभाउन जान्छ। बाढी पीडित भएर राहत पुनर्स्थापना र उद्धारको कार्यमा खटिहाल्छ। जहाँ विपद हुन्छ विपदको विरुद्धमा समाधान गर्नका लागि युवाहरू त्यहाँ तयार भएर बसिरहेका हुन्छन्। त्यस कारणले आज हामीले स्वयंसेवकहरूलाई राष्ट्रले आवश्यक मागिरहेको छ, यो देशले मागिरहेको छ, देशले आवश्यक पर्दाखेरि आफूलाई बलिदान पनि दिन तयार हुने, देशले रगत मागे मलाई बढी चढाउ भनेर जुन बलिदानी भावका साथ आज युवाहरू यहाँ तयार छन्, जसले यो लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्र स्थापना गरे, लोकतान्त्रिक व्यवस्था गणतन्त्रको विरुद्धमा जुन खालको एउटा कालो बादल मडाइरहँदैछ, यो कालो बादलको विरुद्ध अब नयाँ खालको समाजको प्रगतिशील रूपान्तरणको अभियानमा अगुवा बन्नुपर्दछ।
हजुर। हजुर।
त्यसकारण ती साथीहरूलाई आज सचेतन जनतालाई सचेतीकरण गर्ने, जागरण गर्ने र पर्याय यो व्यवस्थाको लागि जस्तोसुकै सङ्घर्षको लागि राष्ट्रिय युवा सङ्घ नेपाल लड्न भिड्न तयार छ भनेर एउटा साङ्केतिक
हजुर। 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 हजुर।
सभाको रूपमा पनि हामीले यसलाई लिइरहेका
अब जसरी तपाईँले अब जनतालाई
छौँ। कतिपय कुराहरू चाहिँ सही ढङ्गले सम्प्रेषण गर्न नसक्दा र समाजलाई सत्य कुराहरूको प्रचार गर्न नसक्दाखेरि यस्ता केही भ्रमहरू फैलिएका हुन्।
हजुर।
कर्म तिनटै क्षेत्रको उहाँले नेतृत्व गरिरहनु भएको छ। उहाँ सभामुखको हैसियतले बैठकको सभा अध्यक्ष पनि गर्नुहुन्छ, उहाँ न्यायालय प्रमुखको हैसियतले न्याय सम्पादन पनि गर्नुहुन्छ र उहाँ त्यहाँको प्रशासनिक कामको हिसाबले, राजकीय कामको हिसाबले उहाँले त्यो राजनीतिक काम निर्णय पनि गर्नुहुन्छ। त्यस कारणले बालेनजी त सर्वाधिकार मेयर हो नि त। उहाँले उहाँको प्रमुख प्रशासनिक अधिकारीसँग उहाँको के टसल हुन्छ भन्ने कुरा तपाईँलाई जानकारी छ? कसैले जानकारी छैन। त्यो प्रमुख प्रशासनिक अधिकृतलाई स्पष्टीकरण सोध्ने, तालचाल लगाइदिने, त्यो त बालेनजीको चाहिँ कमजोरी होला नि। बालेनजीले किन कर्मचारी राख्न सक्नुहुन्न? त्यो त बालेनजीको कमजोरी होला नि।
तर उहाँले प्रतिवेदन पेश गरे आफूलाई।
त्यो बाहिर अर्कालाई भन्ने हो। उहाँले छानबिन आयोग गठन गर्नुभयो एउटा कुनै कर्मचारीमाथि, त्यो छानबिन आयोग गठन गरिसकेपछि उहाँले रोजेको मान्छेलाई छानबिन आयोगको प्रमुख बनाउनु भयो, उहाँले किन राजीनामा दिनुभयो?
हजुर।
उहाँले छानबिन गरिसकेपछि जब छानबिनको प्रतिवेदन आयो, उहाँ निर्दोष करार गर्दाखेरि पनि उहाँले किन हाजिर गर्न दिनुहुन्न? त्यस कारण अहिले के छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ जसरी कुलमानजीको विषयमा तपाईँले प्रश्न गर्नुभयो, कुलमानजी के के हो के के हो? त्यस कारण म त के भन्छु भने काम गर्ने वातावरण त एउटा सिस्टममा, देशलाई सिस्टममा हिँडाउनु पऱ्यो नि।
काम गर्ने वातावरण सहज नबनाइदिएर तलब खुवाउन पाउनु भएको छैन, बिचरा एउटा ससाना कर्मचारीले तलब खान पाएको छैनन्।
हो, बालेनजीलाई के हो भन्दा कर्मचारीलाई व्यवस्थापन गर्न सक्नु उहाँको कमजोरी छ र उहाँले पुँजीगत खर्च पनि गर्न नसक्नु, जम्मा जम्मै एक वर्षभरि उहाँको पुँजीगत खर्च 20% 25% हुन्छ भने उहाँको कार्य सम्पादनमा त्रुटि छ, यसलाई करेक्सन गर्नुपर्दछ। हो, हामी बालेनपट्टि पूर्वाग्रही छैन, स्वयं बालेन आफै किन पूर्वाग्रही भइरहेछ? उहाँको टाउकोमा चोट लागिरहेछ वा उपचार गर्नुपर्ने छ, उहाँ नाइटोको औषधि दलिरहनु, यो बेठिक कुरा हो। त्यस कारण बालेनजीलाई म के भन्न चाहन्छु भने सरकारलाई औँलो चढाएर होइन, तपाईँ नै तिनवटा कार्यपालिका न्यायपालिका व्यवस्थापिकाको प्रमुख हो भने अब तपाईँले आफ्ना वडा अध्यक्षहरूलाई, जनप्रतिनिधि उसले वडा अध्यक्षले भोट लिएरै त्यहाँ पुग्यो होला नि त, कि बालेनले मात्रै भोट ल्यायो? वडा अध्यक्ष, जनप्रतिनिधि, कार्यपालिका सदस्य सबले जनताको भोट लिएर नै त्यहाँ पुगेका छन् भने बालेनले मात्रै स्टन्टबाजी किन? त्यहाँ प्रमुख प्रशासनिक अधिकृत
उहाँ झुक्दिनँ भन्नुभएको छ तपाईँहरूसँग, तपाईँहरूले दम्ब देखाउनु भयो, काम गर्न दिनु भएन, तर म झुकाउन खोज्नु भएको छ।
अनि हामीले के गर्यौँ त? हामीले गऱ्यौँ चाहिँ के त? कसरी कहाँ कहाँ कुन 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 कामलाई अवरोध गऱ्यौँ त?
एउटा मेयरलाई चाहिँ तपाईँहरूले खुला ढङ्गबाट काम गर्न दिनुभएको छैन।
कुन कुन काम? अब जस्तो तपाईँलाई म प्रश्न गर्छु क्या, कुलमानलाई हटाएको विषयमा जसरी सरकारलाई तपाईँले प्रश्न गरिरहनु भएको छ, त्यहाँको प्रमुख प्रशासनिक अधिकारीलाई हटाएकोमा बालेनलाई प्रश्न गरिदिनुहोस् न प्लिज यार, प्लिज।
तपाईँहरूले असहज परिस्थिति खडा गर्नुभयो, तपाईँले आफू मातहतका व्यक्ति ल्याउनु भयो, उसले काम गर्न दिएन भन्ने उहाँको आरोप छ नि।
कसरी क्या, कसरी? होइन, त्यो गलत कुरा हो। जुन ढङ्गले मान्छेलाई प्रचार गरिँदैछ त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ नेकपा एमाले को विरुद्धको प्रहार हो। नेकपा एमाले सुदृढ हुँदा लोकतन्त्र सुदृढ हुँदो रहेछ, नेकपा एमाले बलियो हुँदा यो देश बलियो हुँदो रहेछ, राष्ट्रियता बलियो बलियो हुँदो रहेछ, समृद्धिको द्वार खुल्दो रहेछ। यो जम्मै देखेपछि नेकपा एमाले अझ पहिलो शक्ति बन्यो भने, निर्णायक शक्ति बन्यो भने वा स्थिर सरकार बन्यो भने यो देशमा स्थिरता हुन्छ, जनताको खुसियाली आउँछ, समृद्धि आउँछ, समृद्ध नेपाल सुखी नेपाली हुन्छ भन्ने कुराको विरोध गर्नलाई नेकपा एमालेलाई विरोध गर्दै गर्दा नेकपा एमालेको राष्ट्रको विरोध गर्न सकिन्छ, राष्ट्रलाई कमजोर बनाउन सकिन्छ र एमाले कमजोर बनाउँदा राष्ट्र कमजोर बनाउन सकिन्छ भन्ने मान्यता बोकेकाहरूले अहिले गरेको प्रपञ्च र षड्यन्त्रभन्दा बाहेक अरू केही पनि होइन।
हजुर।
यो समाजमा जुन खालको मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र गलत प्रचार जुन ढङ्गमा भइरहेछ, डिपफेक बनाउने र जनताको बिचमा भ्रम पैदा गर्ने जुन कुरा भइरहेछ, निराशाको जुन ढङ्गले चाहिँ एउटा चाहिँ कुराकानी बिउ छरिँदैछ, त्यो निराशाको बिउ छरेको ठाउँलाई अब हामीले नयाँ ढङ्गले अगाडि बढ्नुपर्दछ र आशाको बिउ रोप्नुपर्दछ। आशाको किरण बनेर राष्ट्रिय युवा सङ्घ अगाडि आउनुपर्दछ। नेपालमा सम्भव छ, नेपालमा गर्न सकिन्छ। विद्वेष नफैलाउँ, सहिष्णुताको देश हो यो, हार्दिकताको देश हो यो। यो देश सराप्नेहरूको देश होइन। बाटो हिँड्दै गर्दा शुभयात्रा भन्नेहरूको देश हो। कोही बिरामी पर्दै गर्दा गेट वेल सुन भन्ने गर्दैछु, ठहरै परोस् मरिहालोस् भन्ने खालको सराप्ने खालको देश होइन यो।